पोखरामा बनिराखेको यस्तो आकर्षक घरको चाहिँ भित्र के के छ, आज यसको बारेमा हेरौँ। यो चाहिँ करिब 8 आना जग्गामा बनेको हो र यसको चाहिँ अब तिनैतिर यस्तो खुल्ला छोडिएको छ र अब यसरी एक साइडमा चाहिँ यो घर बनेको छ। र अब यो घर बनेको एरिया भनेको चाहिँ 100 स्क्वायर मिटर अथवा करिब 1075 स्क्वायर फिट रहेको छ। र यसको चाहिँ अब यहाँबाट भित्र पसिसकेपछि चाहिँ यहीँ छेउमै अब माथि जाने यस्तो स्पाइरल भर्याङ छ र त्यसै गरी अब यहाँ बाहिरपट्टि नै यसरी ओपन लिभिङ, किचन र डाइनिङको स्पेस रहेको छ। र त्यसै गरी ग्राउन्ड फ्लोरमा चाहिँ एउटा बेडरुम पनि रहेको छ। र त्यसै गरी अब फर्स्ट फ्लोरमा गइसकेपछि चाहिँ यहाँ अब दुईवटा यसरी मास्टर बेडरुम रहेको छन्, जुनमा चाहिँ एट्याच टोइलेट, बाथरुम, क्लोजेटहरू रहेको छ र यहाँ फ्यामिली स्पेस पनि एउटा फ्यामिली रुम रहेको छ। त्यसै गरी अर्को एउटा बेडरुम पनि रहेको छ। र त्यसै गरी अब यसको चाहिँ सेकेन्ड फ्लोरमा गइसकेपछि चाहिँ यहाँ अब एउटा मास्टर बेडरुम रहेको छ, यतापट्टि अर्को रुम रहेको छ, त्यस्तै पूजाको लागि पनि स्पेस छ र बाँकी चाहिँ यसरी ओपन टेरेस छोडिएको छ। र त्यसै गरी अब यो घर चाहिँ अहिले बनाउँदा चाहिँ यस्तो देखिएको छ। अब यो चाहिँ फिनिसिङको काम यसमा हुँदैछ।